सम्माननीय सभामुखज्यू, म यो विनियोजन विधेयकका केही कुराहरूमा टिप्पणी गर्न चाहन्छु। पहिलो छ, अर्थ मन्त्रालयमा 5 खर्ब जति लगभग हाम्रो बजेटको झन्डै झन्डै 20% जति रकम चाहिँ राखिएको छ विभिन्न शीर्षकमा, 4-5वटा शीर्षक छ त्यहाँ। त्यसलाई अलिक प्रष्ट बनाउनु पर्छ भन्ने म ठान्दछु। यति धेरै रकम कहाँ कहाँ लगेर खर्च गर्ने हो, यो डिटेल फेरि हामीसँग आइसकेको छैन, नआएको कारणले गर्दा प्रष्ट हुन सकेनौँ। दोस्रो, राष्ट्रिय स्वतन्त्र पार्टीको बाचापत्रमा राष्ट्रिय गौरवका आयोजनाहरू 2 वर्षभित्र सिद्ध्याउने भनिएको थियो। म आशावादी पनि थिएँ, राष्ट्रिय गौरवका आयोजना झुन्डिएको झुन्डै रहने भयो लामो समय, अब त सिद्धिने भयो भन्ने आशा गरेको थिएँ। तर अहिले राष्ट्रिय गौरवका आयोजनाको त्यहाँ त नामै छैन, एउटा कुरा त बजेट स्पिचमै छैन। दोस्रो, अब एउटा राष्ट्रिय गौरवको आयोजना मध्य पहाडी लोकमार्गलाई 2 अर्ब रुपियाँ छुट्याइएको छ, कर्णाली राजमार्गलाई 1 अर्ब रुपियाँ छुट्याइएको छ। यो हिसाबले जाँदा त अर्को 25 वर्ष पनि राष्ट्रिय गौरवका आयोजनाहरू सिद्धिँदैन भन्ने मैले ठान्दछु। मध्य पहाडी लोकमार्ग छिटोभन्दा छिटो सिद्ध्याउनु पर्ने आवश्यकता मैले देखिरहेको छु, तर त्यहाँ धेरै अवरोधहरू छन् र त्यो मध्य पहाडी लोकमार्ग नसिद्ध्याइकन मध्य पहाडलाई हामीले अर्थतन्त्रको मेरुदण्ड बनाउने कुरो सम्भव हुँदै हुँदैन र त्यहाँ अलिकता पैसा बढी दिएर भने पनि त्यसलाई सम्पन्न गराउनु पर्ने अहिले पनि 2 अर्ब मात्रै मैले देखिरहेको छु। त्यस्तै गरी अब शिक्षा, पर्यटन, सञ्चार, सूचना सञ्चार, उद्योग, यी सबैमा बजेट चाहिँ पहिलाभन्दा बढ्ने भन्दा पनि कोही यथावत कोही चाहिँ घटेको स्थिति देखिन्छ। कृषिमा झन् चाहिँ त्यहाँ जुन शीर्ष प्राथमिकता भनिएको छ तर त्यसमा बजेट बढ्न सकेको देखिँदैन। बुढी गण्डकीका बारेमा मैले पटक पटक उठाइरहेको छु, फेरि पनि म के उठाउँछु भने प्राधिकरण मोडलमा लैजाने भनिएको छ बजेटमा। यो चाहिँ फुटबललाई हाने जस्तो कहिले प्राधिकरणबाट समितिमा लैजाने, कहिले समितिबाट प्राधिकरणमा लैजाने, तर त्यसको वित्तीय खाका के हो र कसरी जान्छ भन्ने कुरो यसमा कुनै प्रष्ट हिसाबले आएको छैन, खालि पन्छ्याउन खोजेको मात्रै मैले देख्छु। अर्को चाहिँ यसमा अब यो पुँजीगत खर्च चाहिँ हाम्रो नहुने यो एउटा मूल समस्याको रूपमा रहेको छ, तर पुँजीगत खर्च कसरी बढाउने भन्ने कुरो समग्र बजेट वक्तव्यमा पनि आएको छैन र यही।